हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि साथीहरू च्याट्टपारामा म यहाँ त्रिपुरेश्वर आइपुगिसकेको छु है। आज चाहिँ मेरो तिनचोटिको पालोमा चाहिँ फाइनली मेरो पासपोर्ट आइसकेको छ है। त्यही भएर म आज लिन आएको भन्नाले मैले पासपोर्ट चाहिँ लिइसकेको छ साथीहरू। यी चट्ट लाएर रातो पासपोर्ट पाइसकेको छ फाइनली तिनचोटिको पालोमा है। योभन्दा अगाडिको भ्लगमा पनि मैले भनेको थियो कि मेरो चाहिँ रिजेक्ट भएको समस्याहरू मैले त्यो भ्लगमा तपाईँहरूलाई राखेको छु। यदि तपाईँहरू पनि जतिजना पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ, जतिजना नयाँ पासपोर्टहरू बनाउँदै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ मिस्टेक नगर्नु होला भनेर मैले पहिलाकै भ्लगमा भनिसकेको छु। अब त तपाईँहरूलाई भनिराख्नु पनि परेन। त्यही छ साथीहरू, मेरो चाहिँ अब एक दिन फर्म बुझाउन आयो, त्यसपछि म रिजेक्ट भएर एकचोटि आयो, फेरि आज फाइनली आएर पनि मैले पासपोर्ट रिसिभ गरिसकेको छु, कलेक्ट गरिसकेको छु साथीहरू। त्यही छ, आज चाहिँ फाइनली मैले आफ्नो पासपोर्ट लिइसकेको छु। कति देखाउनु है रातो पासपोर्ट, के गर्नु त साथीहरू, अब युरोपको रातो पासपोर्ट लिन सकेन है, रोमानियाको रातो पासपोर्ट लिन सकेन, अब लिनु पनि परेको छैन है। मलाई चाहिँ खासै अरू देशको पासपोर्ट लिन चाहिँ मन छैन। अब त्यसमा पनि आफ्नो सोचाइमा भर पर्छ। मलाई चाहिँ आफ्नै देशको पासपोर्ट, आफ्नै देशको नागरिकता प्यारो लाग्छ साथीहरू। त्यही भएर चाहिँ म चट्ट लाएर फेरि मैले आफ्नै देशको पासपोर्ट रिन्यू गरिसकेको छु। अब धेरै बोल्नुभन्दा पनि चट्ट लाएर मैले आफ्नो पासपोर्ट लिइसकेँ साथीहरू है। किनकि पासपोर्ट बनाउन त्यति सजिलो छैन, लास्टै दुःख छ साथीहरू, लास्टै गाह्रो छ, धेरै लाइन बस्नुपर्छ। यो मामलामा मलाई जतिजनाले हेल्प गर्नुभयो, जतिजनाले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि अहिले पासपोर्ट बनाउन धेरै गाह्रो साथीहरू। फेरि अनलाइन फर्म भऱ्यो, अनलाइन फर्ममा पनि सानो मिस्टेक भयो भने रिजेक्ट भइदिने, रिजेक्ट भइसकेपछि यहाँ आएर फेरि त्यत्रो मान्छेको पछि लाइन लगाएर फेरि त्यसलाई रिजेक्ट सच्याउनु पर्यो होइन, बल्ल तपाईँको पासपोर्ट आउँछ। त्यही हो, मैले जस्तो दुःख नपाओस्, तपाईँहरूले पनि मैले भनेको जस्तो कुराहरू चाहिँ पहिल्यै क्लियर गर्नु होला। फर्म भर्दाखेरि सबै कुरा राम्रोसँग हेर्नु होला, राम्रोसँग बुझ्नु होला होइन। नभए सानो मिस्टेकले पनि मैले जस्तो यहाँ ठ्याक्कै यो बिल्डिङमा तिनचोटि आउन नपरोस् साथीहरू। त्यही छ साथीहरू, यहाँदेखि म लाग्छु। अब यसो वासरुम जान्छु सुरुमा, वासरुम गइसकेपछि पासपोर्ट लिनेको लाइन पनि हल्का थोरै नजारा देखाएर म लागिहाल्छु है त। ल साथीहरू, चट्ट लाएर म चाहिँ हिँडिसकेको छु त्यहाँबाट है। म त्यहाँको हल्का नजारा देखाउँछु भनेको यसो यहीँबाट हो, रोड क्रस गरौँ त्यहीँ पुग्छु। हल्का त्यहाँको नजारा देखाउँछु भनेको लास्ट भिड साथीहरू, लास्ट भिड है। त्यहाँ मान्छेहरू अब आफूलाई चाहिँ खुसीले रमाइलो भएर भिडियो बनाए जस्तो हुन्छ। मान्छेहरू त्यहाँ अब झगडा गर्न लगाएर नै पेलम पेल भइरहेछ है। त्यही भएर चाहिँ मैले हिजो अस्तितिरको भ्लगमा पनि तपाईँहरूलाई देखाएको छु। आज मैले देखाएन किनकि लास्ट भिड हुन्छ, लास्ट बिजी हुन्छ। यदि तपाईँहरू पनि पासपोर्ट बनाउन आउँदै हुनुहुन्छ भने, आउने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ सकेसम्म छिट्टै आएर लाइन बसेको चाहिँ राम्रो रहेछ साथीहरू, नत्र त बिजोग अवस्था हुन्छ है। किनकि दिनभरि त्यत्रो गर्मीमा कुर्नुपर्ने अवस्था आउँछ है साथीहरू। त्यही छ, फाइनली मेरो काम बनेको छ। तिनचोटि यहाँ धाएर मात्रै होइन, तिनचोटि धाएर मात्रै बल्ल बल्ल काम बनेको छ मेरो चाहिँ। अब काम बनिसकेपछि चाहिँ चट्ट लाएर खुसी भएर हिँड्दैछु। बल्ल बल्ल बन्यो नि त होइन, आफ्नै नेपालको आफ्नै ठाउँको पासपोर्ट बनाउनु त यति गाह्रो छ साथीहरू। अरूको देशको पासपोर्ट त अब गाह्रै होला जस्तो लाग्छ मलाई चाहिँ। हुन त फेरि सबैलाई गाह्रो भन्ने हुँदैन, अब अलिकति टाठो बाठो अलिकति चलाक मान्छेहरूलाई चाहिँ अब जसरी नि बनाइहाल्छ उनीहरूले होइन। त्यही छ साथीहरू, म चाहिँ अब लाग्दैछु, लगभग लगाएर हिँडेर अब घरतिर लाग्छु। धेरै बोल्नुभन्दा पनि आज धेरै नबोलौँ होला। आजको लागि यति नै। फाइनली मेरो काम बन्यो, पासपोर्ट बनेको छ। पक्कै पनि तपाईँ।
भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा। पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँहरूले पासपोर्ट बनाउनको लागि चाहिँ कतिको भिड, कतिको बिजी अनि के के कुरामा ध्यान दिनुपर्ने रहेछ अनि कतिको छिटो जाँदा राम्रो, ढिलो जाँदा राम्रो कि छिटो जाँदा राम्रो भन्ने कुराहरू पनि पक्कै पनि थाहा पाउनु भयो होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.